बजेटको सैद्धान्तिक छलफलपछि सांसदका सुझाव समेत समेटेर नीति तथा कार्यक्रम ल्याउने प्रचलन भए पनि यसपटक सरकारले प्रि–बजेट छलफल बिना नै 20 गते संसदमा नीति तथा कार्यक्रम पेश गर्दैछ। सरकारले सदनलाई बाइपास र जनप्रतिनिधिलाई अपमान गर्न खोजिएको भन्दै प्रमुख विपक्षी दल कांग्रेस प्रि–बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउन नदिने अडानमा छ।
संविधानको मर्म भावना विपरीत हो, हाम्रो संसदीय अभ्यास विपरीत हो। तर एउटा मात्रै कुरामा होइन, हरेक कुरामा सरकारको ध्यान लोकतन्त्रका आधारभूत मूल्य र मान्यताप्रति छैन। सरकारको काम गर्ने शैली, सरकारको निर्णय गर्ने प्रक्रिया लोकतन्त्रका आधारभूत मूल्य र मान्यतालाई हामीले अझ बलियो बनाउँदै लिएर जानुपर्छ। त्यो बाटोबाट मात्रै नेपालको समृद्धिको यात्रा अगाडि बढ्न सक्छ।
सरकारले प्रि–बजेट छलफल नगराउनुको कारण स्पष्ट पारेको छैन। संविधान र नियम कानुन अनुसार नै नीति तथा कार्यक्रम प्रस्तुत गरिने भन्दै ऊ संवैधानिक प्रबन्ध र कानुनले निर्देश गरे बाहेकका प्रचलन बाध्यकारी नहुने तर्क गर्छ।
नीति कार्यक्रमले नै बजेटको दिशानिर्देश गर्ने भएको र त्यसपछि प्रि–बजेट पनि छलफल हुने, पूर्ण बजेट पनि आउने हुन्छ। त्यस कारणले गर्दा हामीले संवैधानिक सम्पूर्ण बाटोहरू नै अगाडि बढ्छौँ र अब प्रतिपक्ष भए बापत केही बोल्नै पर्छ, केही उल्टै बोल्नुपर्छ, छ सुल्टो बोल्नै हुँदैन, सकारात्मक कुरालाई सकारात्मक भन्नै हुँदैन भन्ने छ भने मैले कहीँको प्रतिपक्षले यस्तो गर्छ भने मलाई लाग्दैन।
नीति तथा कार्यक्रम ल्याएपछि गरिने छलफलको औचित्य नहुने भन्दै कांग्रेसले संसदीय मूल्य मान्यता र अभ्यासको ख्याल गर्न सभामुखको समेत ध्यानाकर्षण गराएको छ। सत्ता पक्षका सांसद सामान्य प्रचलनलाई संवैधानिक प्रबन्ध झैं व्याख्या गरेर राजनैतिक मुद्दा नबनाउन कांग्रेसलाई सुझाव दिन्छन्।
प्रि–बजेट भनेको चाहिँ सम्भावित यो बजेट चाहिँ यसो यसो गर्ने हो भन्ने कुरो किसिमको अनौपचारिक ढङ्गको स्टाइलको एउटा सल्लाह हो, त्यो औपचारिक ढङ्गको होइन। त्यसले गर्दाखेरि चाहिँ नि यसमा असन्तुष्टि हुनुपर्ने कुरो केही पनि छैन।
सबै दल र सांसदको अपनत्व होस् भन्ने अभिप्रायले प्रचलनमा ल्याइएको प्रि–बजेट छलफल अनुसार नीति तथा कार्यक्रम र सोही अनुसार बजेट ल्याउने अभ्यास थियो, जसलाई यसपटक निरन्तरता दिन नचाहे पनि सरकारले कारण भने खुलाएको छैन। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।